Hello, namaste, and welcome to your favorite program, Cafe Unlimited, where we try to give you full update about entertainment industry. Yes, of course, we will be giving full update about fashion, movie, music, and many more. This is me, your host, Surjani KC. Let's start today's episode with the very first segment, Highlights. This is Highlights. Now I'm about to take you to the reports of Highlights. And the first story is about a very popular and international reality show, Himalaya Roadies Season 3, which has been officially started. Here's the report about it.
बहुचर्चित इन्टरनेसनल रियालिटी सो रोडिजको नेपाली संस्करण हिमालय रोडिजको सिजन 3 का कार्यक्रम गत सोमबारदेखि प्रसारण सुरु भएको छ। हिमालय टेलिभिजनबाट प्रसारण भइराखेको हिमालय रोडिज सिजन 3 को सोमबार प्रसारण भएको कार्यक्रममा काठमाडौँमा छायाङ्कन भएको कार्यक्रम प्रसारण गरिएको थियो। प्रसारित कार्यक्रममा सञ्चालक रेमन दास श्रेष्ठ लगायत ग्याङ लिडर दिया मास्के, आशिष राणा लाउरे, अनुविक्रम शाही र समन श्रेष्ठले कन्टेस्टेन्टहरूलाई विभिन्न एक्सर्साइज गर्न लगाएका थिए।
I need bigger waves.
आगामी सोमबार प्रसारण हुने कार्यक्रममा नेपालगञ्जमा छायाङ्कन भएको कार्यक्रम प्रसारण गरिनेछ।
Alright, people, that was the full report about Himalaya Roadies Season 3 first episode, and I hope you all enjoyed that. And of course, Himalaya Roadies Season 1 and Season 2 was much appreciated by audience out there, and of course, I hope Himalaya Roadies 3 will be also appreciated by all the viewers out there, as Himalaya Roadies Season 3 पनि एकदमै मेहनतका साथ बनाएको छ. And to all the participants out there, हाम्रो entire team को तर्फबाट all the best. Alright guys, this is Cafe Unlimited. Now again, I'm about to take you to the another report of this segment, Highlight. And this report is a very sad news. यो साता तीनजना चलचित्रकर्मीहरूको असामयिक निधन भएको छ। यसै सम्बन्धी यो रिपोर्ट।
जन्मेपछि मृत्यु निश्चित नै छ, तर पनि त्यो सत्य स्वीकार्न त्यति सहज छैन। गएको सोमबार त्यस्तै भयो। नेपाली चलचित्रका दुई हस्तीको एकैसाथ पशुपतिको आर्यघाटमा अन्त्येष्टि गरियो। चलचित्र विकास बोर्डका अध्यक्ष तथा चलचित्रका निर्माता तथा कलाकार केशव भट्टराई र कलाकार दीपक छेत्रीको असामयिक निधनले चलचित्र क्षेत्र नै शोकमा डुब्यो। दुवैको मृत्युको कारण हृदयघात भनिएको छ। करिब 3 दशकदेखि फिल्म अभिनय र निर्माणमा क्रियाशील 53 वर्षीय केशव भट्टराई पछिल्लो समय चलचित्र विकास बोर्डको अध्यक्षको रूपमा चर्चित थिए। ओखलढुङ्गामा जन्मिएका केशव नेपाल विद्युत प्राधिकरणका पूर्व कर्मचारी पनि हुन्। कोसेली फिल्ममा सानो भूमिका निर्वाह गरेर अभिनय सुरु गरेका भट्टराईले आफ्नो जीवनकालमा 200 बढी चलचित्रमा अभिनय गरेका छन्। पछिल्लो समय उनी चलचित्रमा चरित्र अभिनेताको भूमिकामा देखिँदै आएका थिए। दौतरी फिल्मबाट निर्माता बनेका केशवले निर्माण गरेका फिल्म पाहुना, कर्मयोद्धा, देवर बाबु, छोडी गए पाप लाग्ला, सो सिम्पल, ब्रासलेट, यात्रा लगायत छन्। आफ्नो मान्छे भने उनको अत्यधिक सफल चलचित्र हो। केशव 2075 चैत्र 7 गते चलचित्र विकास बोर्डको अध्यक्षमा नियुक्त भएका थिए। उनी बोर्ड अध्यक्ष नियुक्त हुँदा चलचित्र क्षेत्रमा खुसीको लहर छाएको थियो। लामो समयदेखि नारा र बहसमा मात्र सीमित बक्स अफिस प्रणाली उनले नै देशभर लागू गर्न सफल भए। नियतिको संयोग पनि अचम्मकै छ। शनिबार आफ्नै कोठामा मृत भेटिएका कलाकार दीपक छेत्रीको सम्मानपूर्वक अन्त्येष्टि गर्ने तयारीमा जुटेका भट्टराईले सामाजिक सञ्जालमा स्ट्याटस राखेर नै छेत्रीप्रति श्रद्धाञ्जली पनि व्यक्त गरेका थिए। तर त्यतिबेला उनलाई के थाहा, जसको लागि सबै तयारी गर्दै थिए, विडम्बना उनको पनि आइतबार निधन भयो र दीपकसँगै सोमबार पशुपति आर्यघाटमा अन्त्येष्टि भयो। अर्को दुखद संयोग त के छ भने दीपक छेत्रीका लागि भनेर सजाइएको आर्यघाटको 1 नम्बरको चितामा सोमबार बेलुका भट्टराईकै पार्थिव शरीर जलाइयो।
अभिनेता छेत्रीको पनि भट्टराईसँगै 2 नम्बर चितामा राष्ट्रिय सम्मानका साथ दाह संस्कार गरियो। चर्चित कलाकार दीपक छेत्रीको भने 58 वर्षको उमेरमा निधन भएको हो। लामो समयदेखि घाँटीको क्यान्सरबाट पीडित कलाकार छेत्रीको संसारभर रहेका नेपाली चलचित्रकर्मी, पत्रकार तथा दीपकका फ्यानहरूले सहयोग गरिरहेका थिए। तर उनको अचानक सुतेकै ठाउँमा निधन भएको हो। शनिबार नै निधन भएको भए पनि उनको श्रीमती मलेसियामा रहेकाले नेपाल आएपछि मात्र कलाकार छेत्रीको अन्तिम संस्कार गरिएको हो। उनले जीवनदान, सिमाना, सेतो सूर्य, राजा रानी, झोला लगायतका चलचित्रमा अभिनय गरेका छन्। त्यसैगरी पुराना हास्य अभिनेता आनन्द थापाको पनि मंगलबार राति निधन भएको छ। उनको 80 वर्षको उमेरमा काठमाडौँमा निधन भएको हो। उनले मनको बात, कान्छी लगायत थुप्रै चलचित्रहरूमा अभिनय गरेका छन्। 2041 सालमा रिलिज भएको कान्छी सिनेमामा समावेश गरिएको फरियालाई भुइँमा लतारी बोलको गीतले उनलाई चर्चा दिलाएको थियो। चलचित्र क्षेत्रका यी तीन हस्तीको निधनप्रति हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौं।
That was a very sad report. यी तीन व्यक्तित्वहरूले चलचित्र इन्डस्ट्रीमा धेरै ठुलो योगदान दिनुभएको थियो। उहाँहरू नरहनु भए पनि उहाँहरू हाम्रो मन मस्तिष्कमा सधैँ अमर रहिरहनुहुनेछ। From our entire team, we would like to give them a heartfelt of condolence. Now it's time for another segment, that is The Voice. This is The Voice, and in this segment we always try to talk about a particular topic, and today's topic is also very much interesting. Today's topic is about YouTube singers. Well, अहिले नयाँ सिङ्गर्सहरू जति पनि आइरहेका छन्, उनीहरूको गाना एउटा या दुईटा युट्युबमा हिट हुन बित्तिकै उनीहरू हिट भए भन्दै हिँडिरहेका छन् र यसै विषयमा हामीले केही कलाकारहरूलाई सोधेका थियौँ। हेरौँ कलाकारहरूको भनाइ।
अब म चाहिँ के भन्छु भनेदेखि कलाकारहरू चाहिँ एउटा साधनाले बन्ने कुरा हो। तर मलाई के लाग्छ भने यो युट्युबमा राखेर त्यो वास्तविक कलाकारहरूको पहिचान चाहिँ एउटा ट्रायल जस्तो चाहिँ हो। मलाई श्रोता दर्शकले कसरी मन पराउनुहुन्छ, मेरो स्वर कस्तो छ भन्ने कुरा मापदण्ड चाहिँ हो। तर मलाई लाग्छ हामी संसारभरि युट्युब च्यानलहरूको एउटा डिजिटल होइन, मैले जानेअनुसार बुझेअनुसार चाहिँ संसारभरि युट्युबमा चाहिँ डाउनलोड गर्नलाई पनि या राख्नलाई पनि एउटा सेन्सर बोर्ड चाहिँ जरुरी छ। त्यसले गर्दाखेरि राम्रो कलाकार पनि हुनुहुन्छ, नराम्रो पनि हुनुहुन्छ। आफूलाई गीतको मापदण्ड मिचेर पनि या सङ्गीतको मापदण्ड, शब्दको मापदण्ड मिचेर पनि कलाकार चाहिँ बन्न सकिँदैन।
यस्तो हुन्छ, कतिपय कुराहरू क्षणिक प्रयोगको लागि हुन्छन्, जस्तो अब एकछिन नचाउने एकछिन हँसाउने गीतहरू त्यो समयको लागि त्यसले काम गरिराखेको हुन्छ। तर मान्छेलाई सदाबहार चाहिँ सधैँ मनपर्ने भन्ने गीत भने, किनभने हरेक मान्छे दुःख लिएर जन्मिया हुन्छ, सुख कोही पनि हुँदैन। दुःख जसले सुख व्यक्त गर्छ त्यो नाटक मात्रै हो। संसारमा जब जन्मिन्छ नि सुखको नाटक मात्रै हो, यथार्थ दुःखै हुन्छ। त्यसले गर्दा संसारमा तपाईँ अलि निहाल्नुभयो भने जति सेन्टिमेन्टल गीतहरू एभरग्रिन भएका छन्, कालजयी भएका छन्, त्यो सायदै अरू नाच्ने सङ्घहरू सायद कम छन्। त्यसले गर्दाखेरि तिनीहरूका एक किसिमको अस्तित्व हुन्छन्, एक खालको महत्त्व हुन्छ, त्यो आफ्नो हिसाबले आउँछ, आफ्नै समयअनुसार त्यो आफ्नै बन्दै जान्छ, हराउँदै जान्छ। तर यस्ता गीत सङ्गीतहरू जो कालजयी रूपका हुन्छन् ती सङ्गीतहरू चाहिँ सदाकाल रहिरहन्छ जस्तो लाग्छ मलाई।
त्यो अब आफ्नो आफ्नो हो, कसरी जाने भन्ने कुरा होइन। अब ठिकै छ, उहाँहरूको गीतहरू पनि अब हाम्रो श्रोताहरूले मन पराइदिनु भएको छ होइन। पक्कै पनि अब उहाँहरूलाई राम्रो लागेर नै मन परेको होला, हिट भएको होला। र अब सबैको आफ्नो आफ्नो एउटा जनर पक्रेर हिँडेको हुन्छ। जस्तै म एउटा जनर पक्रेर हिँडिरहेको छु होइन। र म चाहिँ एकदमै बिस्तारै हिँड्छु अनि लामोसम्म हिँड्छु भन्ने एउटा एथिक बोकेर हिँड्छु म चाहिँ होइन। र मैले गर्ने गीतहरू पनि अलिकति सिरियस टाइपको, अलिकति लिरिकली अलिकति वेटी होइन, अलिकति म्युजिकली पनि अलिकति रिच खालको गीतहरू अहिलेसम्म चाहिँ मैले गर्दै आइरहेको छु होइन। तर अब प्रोफेसन हो, यसलाई नै प्रोफेसन बनाएको छु र दाल भात यसैले नै आउँछ भनेपछि मैले पनि सबै खालको गीतहरू गाउन पर्छ र अब यो दिनहरूमा मैले गरी पनि रहेको छु सबै प्रकारको गीतहरू।
अब एउटा गीत गाउँदैमा अब कोही कसैलाई अब स्रष्टै स्टार मान्न चाहिँ सकिँदैन हैन। अब एउटा स्टार हुनलाई, स्रष्टा बन्नुको लागि मान्छेले वर्षौँ वर्षको साधना तपस्या गरेर आउनुपर्छ।
अब अहिलेको एउटा गीतले भाइरल हुने भनेको सबै मलाई चाहिँ जहाँसम्म लाग्छ मेरो आफ्नो तर्फबाट भन्नुपर्दाखेरि यो चाहिँ सबै अब एउटा युट्युबमा बुस्ट गर्ने, अब पैसैको आडमा चाहिँ एउटा भाइरल बनेर आफूलाई चाहिँ जबरजस्ती एउटा सेलिब्रेटी साबित गरेर देखाउने पद्धति जस्तो लाग्छ। अब स्टार एउटा कलाकार हुनलाई चाहिँ 20औं वर्ष 30औं वर्ष मान्छेले साधना गरेर आएको हुन्छ। त्यसरी चाहिँ अब कोही ट्यालेन्ट भने हुन्छ, कोही गर्भैबाट पनि जन्मिन र 2 वर्ष 3 वर्षमा नि राम्रो गाउने बजाउने कलाकार पनि हुन्छ होइन। तर उनीहरूलाई पनि हामीले एकैचोटि मतलब स्टार त भन्न सक्दैनौँ नि होइन। त्यस्तै साधना गर्नुपर्छ जस्तो लाग्छ।
Alright guys, that was the whole report about the YouTube artist who has been saying that after singing one or two songs, they think they are very much hit, but this is not true. एउटा या दुईटा गाना गाउनु बित्तिकै कोही मान्छे हिट हुने होइन। उनीहरूको योगदान, उनीहरूले जुन तरिकाले प्यासन देखाउँछन् त्यो तरिकाले मात्र हिट हुने हो। सो यस अफ कोर्स, अझै मेहनत गर्नुहोस् र अझै अगाडि बढ्नुहोस्। Now it's time for a very short break. You guys don't go anywhere. I'll be right back. Welcome back after that short break. You're still with us. You're still watching Cafe Unlimited. Now it's time for another segment, that is Halle Halla. Alright guys, this is Halle Halla, and in this segment we try to give you full update about gossip, rumors and many more. And the first gossip is about relationship of celebrities. Well, कति धेरै कलाकारहरू छन् जसको मिडियामा चाहिँ आफ्नो रिलेसनसिपको बारेमा धेरै नै न्युजहरू आइरहेका छन्, जस्तै कोही भर्खर भर्खर प्रेममा परिरहेका छन् भने कसैको ब्रेकअप न्युज। सो यसै सम्बन्धी यो अपडेट तपाईँहरूको लागि।
नेपाली चलचित्र क्षेत्रमा गसिप भनेको आजभोलि सामान्य कुरा जस्तो भइसकेको छ। नायक नायिका प्रेममा पर्नु, छुटिनु अनि फेरि पूर्ण मिलन भन्ने कुरा आजकल दर्शकहरूले सजिलोसँग लिने गरेका छन्। चलचित्रमा हुने मिलन बिछोड जस्तै थुप्रै कलाकारहरूको रियल लाइफमा पनि मिलन बिछोड भइरहेको हुन्छ। चलचित्रका कलाकारहरूको मात्र नभएर साङ्गीतिक कलाकारहरूको पनि यस्तो मिलन बिछोड भइरहेको हुन्छ। आज हामी कुरा गरौँ तिनै कलाकार र सङ्गीतकर्मीहरूको। कुरा सुरु गरौँ छवि बा, रेखा थापा र शिल्पा पोखरेलबाट। रेखा थापासँग 12 वर्षे वैवाहिक सम्बन्ध टुटेपछि शिल्पासँग छवि बा नजिक भएर गुपचुपमा विवाह बन्धनमा पनि बाँधिए। आफ्नो बुवा सरहको मान्छेसँग विवाह गर्दा बुझाकी पनि हुने र आफूले चलचित्रमा काम पाउने सोचका साथ शिल्पाले छवि बाको हात समाए। तर पछि तिनै छवि बाले घरेलु हिंसा गरे भनेर प्रहरीमा उजुरी गरेपछि अहिले तिनै छवि बा र शिल्पा डिभोर्स गर्ने स्थितिसम्म आइपुगेका छन्। मोडलिङ क्षेत्रमा र चलचित्र क्षेत्रमा रमाएकी नायिका रिमा विश्वकर्माले पनि अस्ट्रेलियामा बस्दै आएका रोबर्ट विश्वकर्मासँग विवाह गरेर पनि सम्बन्ध विच्छेद गरिसकेकी छिन्। अहिले तिनै नायिका एक्लो जीवनयापन गर्दै आइरहेकी छिन्। आफ्नो बोलीको ठेगान नभएकी नायिका प्रियङ्का कार्कीले पनि रोचक मैनालीसँग केही पल सँगै बिताएर सम्बन्ध तोडिसकेकी छिन्। अहिले प्रियङ्का आयुष्मान देशराजको माया जालमा छिन् र कहिले विवाह बन्धनमा बाँधिने छिन् त्यो त हेर्न बाँकी नै छ। एक जमानाका चर्चित नायिका मौसमी मल्लले पनि आफ्नो वैवाहिक जीवनमा पूर्ण विराम लगाइसकेकी छिन्। त्यस्तै सङ्गीतकार मनोज राजसँग आफ्नो 10 वर्षे जीवन बिताएकी चर्चित गायिका अन्जु पन्त पनि अहिले आफ्नो छोरीलाई लिएर जीवन बिताउँदै आएकी छिन्। नयाँ नयाँ केटीको पछाडि लाग्ने नायक भुवन केसीले सुस्मिता बमजनसँग, गौरी मल्लले प्रज्वल भण्डारीसँग, शिव श्रेष्ठले गङ्गा श्रेष्ठसँग, मिलन अमात्यले म्यान्सन अमात्यसँग आफ्नो जीवनमा पूर्ण विराम लगाइसकेका छन्।
Alright people, that was the whole update about relationship of our celebrities. Well, this kind of news are very much interesting and very much gossip to hear and listen about. तर यसरी आफ्नो पर्सनल लाइफको बारेमा यसरी मिडियामा आउनु भनेको चाहिँ पक्कै पनि नराम्रो हो। This is Cafe Unlimited and this is the segment Halle Halla. फेरि पनि हल्ले हल्लामा अर्को रिपोर्टतर्फ लग्दैछु and this report is about कुनै कुनै कलाकारहरू हुन्छन् जो चाहिँ पहिला एकदमै हिट भइसकेका थिए आफ्नो जेनेरेसनमा भने अहिले आएर पनि हिट छन्। किन त भन्दा आफ्नो सन्तानले गर्दा पनि यी कलाकारहरू एकदमै हिट भइरहेका छन्। यसै सम्बन्धी यो रिपोर्ट।
नेपाली सिनेमामा एक समय राज गरेका कलाकारहरू समय समयमा कहिले कुन त कहिले कुन भूमिकामा देखिरहेका हुन्छन्। तिनै कलाकारको बिडा थाम्दै अहिले तिनै कलाकारको सन्तानले नेपाली सिने क्षेत्रलाई अगाडि बढाइरहेका छन्। हामी कुरा गरौँ नेपाली सिने क्षेत्रमा अहिलेको समयमा सन्तानबाट नाम चलेका कलाकारहरूको। कुनै समयमा नेपाली चलचित्रकै सेक्सी बोय भनेर चिनिएका भुवन केसीको छोरा अनमोल केसी अहिलेको पुस्ताको हट एन्ड ह्यापनिङ नायक नै भइसकेका छन्। उनका एकपछि एक गर्दै हिट फिल्म आइरहेका नै छन्। हस्टेल फिल्मबाट डेब्यू गरेका अनमोल केसीले गर्दा अहिले भुवन केसीलाई फुर्सद नै छैन। कहिले छोराको मुभी प्रमोसनमा त कहिले न्यू मुभी प्रोजेक्टमा, त्यो पनि छोरालाई महँगो पारिश्रमिक दिएर। अनि भएन त बिजी भुवन केसीको लाइफ। त्यस्तै अर्को कुरा गर्ने हो भने सन्तानका नामबाट अहिले चलेका पछिल्ला कलाकारहरू केकी अधिकारीका बुवा बद्री अधिकारी, गौरव पहाडीका बुवा टीका पहाडी, सलोन बस्नेतका बुवा शोभित बस्नेत, संयम पुरीका बुवा नारायण पुरी पनि हुन्। तर सबैभन्दा बढी सन्तानको नामबाट चलेका कलाकार भने भुवन केसी पछि झरना थापा नै आउँछिन्। उनी आफ्ना हरेक चलचित्रमा छोरी सुहानालाई नै अगाडि बढाइरहेकी हुन्छिन्। सुहानाले गर्दा पनि झरनाले राम्रो नै माइलेज पाइरहेकी छिन् मिडियामा। जे जस्तो भए पनि आफ्ना सन्तानले आफ्ना परिवारको कुरा बुझेर अगाडि बढेकोमा बधाई छ पुराना कलाकार र अहिलेका नयाँ पुस्ताका कलाकारहरूलाई पनि।
That was the whole report about this phenomena which is taking place right now. Of course, this is a very proud moment for a parents, as एउटा पेरेन्ट्सको सपना नै हुन्छ आफ्नो सन्तानले आफ्नो पेरेन्ट्सको नाम उच्च गरोस् भनेर। सो अफ कोर्स अहिलेको जेनेरेसनका स्टारहरूले आफ्नो पेरेन्ट्सलाई त्यो सपना पुरा गरिदिरहेका छन्। So this is a very good news for us and also all the best to the parents and also to their children. Now it's time for another segment, that is Social Network. This is Social Network, and in this segment we always give you full update about what's happening in celebrities' updates in their social media. So check this out.
जन्म र मरण बीचका बाँकी सबै कुरा त भ्रम मात्र रहेछ।
कथाकार तथा निर्देशक दिपेन्द्र के खनालको आउन लागेको अबको फिल्म हो आमा। यो फिल्मको हालै ट्रेलर रिलिज भएको छ। यो फिल्मको ट्रेलरले राम्रो रेस्पोन्स पाइरहेको छ। दिपेन्द्र के खनाल स्वयंले यो कुरा आफ्नो सोशल मिडिया एकाउन्टमा व्यक्त गरेका छन्। दिपेन्द्र के खनाल भन्छन्, केही घण्टामै ट्रेन्डिङ 25, धन्यवाद सम्पूर्ण शुभचिन्तक मित्रहरूमा। त्यस्तै आमा फिल्मकी अभिनेत्री सुरक्षा पन्त भन्छन्, आमा सिनेमाको ट्रेलर रिलिज भएको छ, मन परेमा सेयर गरिदिनु हुन आग्रह गर्दछु। फागुन 9 गतेदेखि देशभर प्रदर्शन हुँदैछ। यो फिल्मको लागि अरू सेलिब्रिटिजहरूले पनि शुभकामनाहरू व्यक्त गरेका छन् सोशल मिडिया मार्फत। के के अधिकारी भन्छन्, best wishes Dipendra K Khanal, Mithila Sharma, Suraksha Pant and the team. त्यस्तै दीपक राज गिरी भन्छन्, पशुपति प्रसाद जस्तो सार्थक चलचित्र निर्देशन गर्ने दिपेन्द्र के खनालको अर्को चलचित्र आमाको राम्रो ट्रेलर आयो है। दिपाश्री निरौला भन्छन्, मिथिला दिजु, सुरक्षा, दिपेन्द्रजी सबैलाई बधाई, मलाई त राम्रो लाग्यो, तपाईहरू नि हेर्नुहोस् है। आमा चलचित्रको ट्रेलरले राम्रो रेस्पोन्स पाइरहेको छ। चलचित्रलाई हाम्रो तर्फबाट पनि शुभकामना छ।
The whole interesting post posted by our Nepali celebrities on their social media. We will be sharing and of course showing you whole update about these interesting posts posted by our Nepali celebrities in another episode as well. So please don't miss any episode of Cafe Unlimited. हेर्दै हुनुहुन्छ Cafe Unlimited. Now it's time for another segment, that is Tidbits. This is Tidbits, and in this segment we always try to give you full update what's happening in K-Town. And the first update is about the finalist of The Voice of Nepal Season 2, Sunny Shrestha, who has got recently break in Nepali movie industry. Check this out.
केही समय अघि मात्र हिमालय टेलिभिजनबाट प्रसारण भएको बहुचर्चित reality show The Voice of Nepal season 2 का फाइनलिस्ट सनी श्रेष्ठले नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 को लागि गीत रेकर्ड गराएका छन्। हालै रेकर्ड गरिएको दुःखको काँडा बोलको गीतमा अर्जुन पोखरेलको शब्द र सङ्गीत रहेको छ। अहिले सनिसले गाएको गीतको छायाङ्कन भइरहेको छ। रियालिटी सोबाट आएका इन्दिरा जोशी, प्रताप दास, दीपक लिम्बू, धर्मेन्द्र सेवान, निशान भट्टराई, अस्मिता अधिकारी लगायतका कलाकारहरूले यसअघि नै चलचित्रमा गाउन थालिसकेका छन्।
Alright guys, that was the full update about Sunny Shrestha, who was the finalist of The Voice of Nepal Season 2. र भर्खरै मात्र ब्रेक पाएका छन् नेपाली मुभी इन्डस्ट्रीमा गाउने। सो यस अफ कोर्स हाम्रो इन्टायर टिमको तर्फबाट congratulations and all the best. Alright people, this is the segment Tidbits, and in this segment we always try to update you about beauty pageant as well. So this update is about Mrs. Nepal UK. Check this out.
Today's women Mrs Nepal UK Binu Lamichhane यति बेला काठमाडौँमा छिन्। यही 22 डिसेम्बरबाट 30 डिसेम्बरसम्म चीनको गन्जोमा आयोजना हुने मिसेस युनिभर्स 2019मा बिनु लामिछानेले नेपाल र संसारभरि छरिएका नेपालीहरूको प्रतिनिधित्व गर्दै भाग लिने भएकी छिन्। लामो समयदेखि बेलायत बस्दै आएकी बिनुले मिसेस नेपाल युके 2018को विजेता बनेका कारण मिसेस युनिभर्समा सहभागी हुने मौका पाएकी हुन्। सो प्रतियोगिताको तयारीका लागि बिनुलाई केही दिन यताबाट इन्टरनेसनल कोरियोग्राफर रोजिन साकेले ग्रुमिङ, प्रेजेन्टेसन, पर्सनालिटी लगायतको प्रशिक्षण दिइरहेका छन्। उनले यसपटक मिसेस युनिभर्स 2019मा 90 देशका प्रतियोगी महिलाबीच नेपाल, नेपाली र आफ्नो देशको भाषा, कला, संस्कृतिलाई चिनाउने बताएकी छिन्। मिसेस युनिभर्सको चयन आगामी 30 डिसेम्बरमा गन्जोमा हुनेछ। आफू सो कार्यक्रममा सहभागी हुने निकै उत्साहित भएको र आउँदो आइतबार 22 डिसेम्बरमा मिसेस युनिभर्स 2019का लागि चीनतर्फ प्रस्थान गर्ने पनि बिनुले बताएकी छिन्।
Alright guys, that was the full update about Mrs. Nepal UK, and you guys know that in this segment we always try to give you updates about different industry and different field, and this is about beauty pageant. So यसरी नै हामी आगामी एपिसोडमा पनि अरू ब्युटी पेजेन्टहरूको अपडेट्सहरू पनि दिने नै छौँ। This much for today's episode. I hope you all enjoyed today's episode, promising you all that I will be back in next episode with more fun and more entertainment. This is me, your host, Surjani KC, signing out. Take care. Bye-bye. Namaste. And yes, keep on watching Himalaya Television HD.